कस्तो अरे कतै कस्तो आया अरे। कस्तो अरे कतै कस्तो आया अरे। टिमुर ल्याइदियो, टिमुर ल्याइदियो भन्छ। यो टिमुरका काँडा कति छन्।
अलिक काँडा हुने देखाइदियो, ऊ तिन ठुल्ठुलो काँडा।
हेर बगालो। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel. म हुँ एबिना घरती मगर। मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई। सो साथीहरू, एकदम हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै भन्नुपर्छ होइन। दसैँ पनि गइसक्यो। दसैँ कस्तो भयो हजुरहरूको? हाम्रो चाहिँ एकदमै रमाइलो भयो। अब तिहार पनि लागिसक्यो होइन। अनि सो साथीहरू, मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ मकै ल्याउन जाँदैछु। बुवालाई मकै उठाइदिन्छु। यो डोको मैले बोकेको छु होइन, डोको बोकेको छु अनि बुवाले सार्नुहुन्छ। भिडियो पोस्ट गर्न अलिक गाह्रै हुन्छ क्या मलाई, किनकि वाइफाई हुँदैन होइन, बजारतिर मात्र हुन्छ, गाउँघरतिर कसैको छैन। भए पनि राम्रोसँग कामै गर्दैन कि, अनि त्यही भएर मैले चाहिँ भिडियो राख्न मलाई चाहिँ गाह्रो हुन्छ। अनि डाटाबाट पनि कति जाँदैन कि साथीहरू, किन हो खै। त्यही भएर म चाहिँ जाँदैछु। मैले चाहिँ भिडियो बनाउँदै जाँदैछु। मैले तपाईँहरूलाई अस्ति तिजको बेलामा आएको बेलामा मैले काँचो टिमुर देखाएको थिएँ होइन, अहिले चाहिँ पाकिसकेको छ। टिमुर पाकिसकेको छ, देख्न सक्नुहुन्छ होइन। सबै टिमुर पाकिसकेको छ। टिमुर टिप्ने बेला पनि भएको छ। टिमुर पनि पाकिसकेको छ साथीहरू है। काम एकदमै उब्जिएको छ घरतिर पनि। अनि बुवा आउँदै हुनुहुन्छ।
छिटो उठा, छिटो उठा, घामले पोल्न।
भयो। मैले अलि ढिला गरेँ होइन। यहाँनिर पनि टिमुर छ, टिमुरै टिमुर छ कि। यो चाहिँ ठुलबुवाहरूको मकै हो, भाँच्नु भएको छैन अझै। मैले अलिकति ढिला गरेँ अनि त्यही भएर छिटो गर छिटो गर घाम चर्को भन्दै हुनुहुन्छ कि, छिटो गर छिटो गर घाम चर्को भन्दै हुनुहुन्छ। अब त्यही त अनि साथीहरू, घाममा गर्न मन लाग्दैन। यो टिमुर त हेर्नु साथीहरू, चाहिन्छ भने सम्पर्क गर्नु होला है। टिमुरको त धनी देश हो कि यो ठाउँ। लास्टै गाह्रो हुन्छ फेरि टिप्नलाई। टिमुर त हुन्छ तर टिप्नलाई लास्टै गाह्रो हुन्छ। अनि मैले चाहिँ यो डोका भराइसकेँ मकै हालेर, अनि फेरि यो डोका भराउँदैछु। अनि एउटा डोका भराएँ, अनि फेरि बुवाले लगेर जानुभयो। यो चाहिँ भराउँदैछु। आनुस् बारी हेर्न जाने। ए फर्सी त खाइदिएछ बाँदरले, कत्रो नि त। टिमुर ल्याइदियो, टिमुर ल्याइदियो भन्छ। यो टिमुरका काँडा कति छन्।
अलिक काँडा हुने देखाइदियो, ऊ तिन ठुल्ठुलो काँडा।
हेर बगालो। आउनुहोस् अहिले।
अलिक त्यो काँडा नि के काँडा।
कति देखिन।
यो क्या हो के यो? कटेरो।
कटेरो बनाया, कटेरो हालत पानी आइकन धल्या। हजारी फुल र मान्छे बराबर भएन।
मान्छे देखिन्छ कि देखिन्न? नि किन खान्छ?
रस खायो क्या यो घिउकुमारी मस्तै फैल्या क्या।
यो के कुमारी हो त?
सेन्नलले पारे खासपालबाट ल्याएर यो फुल एउटा ल्याएको थियो, यो फैलिकन कहीँ कहीँ छ यो फुल, उता पाकेर पनि छ।
के बेलौती बेलौती खोपा आया, बेलौती कहाँ छन्?
आउनुहोस् है यहाँ।
कस्तो अरे, कतै कस्तो आया रे? कस्तो आया रे? झोप्पा आया बेलौती यहाँ छन्, म देखाइदिन्छु।
हाम्रो नानीहरूलाई पठाइदिने के, कला हाली हाली मर्छ नि।
नानीहरू हतार गरेर अब नत्र त बेलौती। यी फुलहरू देख्न सक्नुहुन्छ होइन, फुल धेरै छ के।
मलाई ल्याउन आएको छन्। हाम्रो
उयो आइदिन यति। ल्याउनु बेला कस्तो गरिरहेको थियो, अहिले कस्तो गरेर।
यो त्यसमा बेर दिँदैन उ गर्छ।
चाहिँ बाख्रा हेर्दै हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ उसले फलले झ्याकेर भुइँमा झरेको के, राम्रोसँग पाकेको छैन। सबै छ कि, हेर्नु देख्न सक्नुहुन्छ कति फल्या छ के। अनि पाकेको बेलौती देख्न सक्नुहुन्छ, कति राम्रो पाकेको छ, मिठो। घर यहाँनिर घर छ, घरको माथिपट्टि पनि फेरि बेलौती रुख छ के। यो पनि झोप्पै आएको छ बेलौती रुख। यहाँ पनि बेलौती छ। अनि हामी चाहिँ मकै पनि सोहोरिसक्यौँ हिजो साँझदेखि लिएर अहिले बिहानसम्म मकै सोहोरिसक्यौँ। जताकतै कति राम्रो छ, कति राम्रो है, यस्तो राम्रो फुल छ कि। यहाँ नि सुन्तलाको बोट यति सानो छ तर फलेको छ के, कस्तो राम्रो गरेर। लगभग छ क्या कतिवटा, पाँच छवटा, पाँच छवटा बोट। हिजो मकै सारिसक्यो। अनि साँझै हामी चाहिँ दिदीहरूलाई, ठुली आमाहरूलाई बोलाएर हामी चाहिँ मकै सोहोरिसक्यौँ आज। आज बिहान, हिजो आधा गराएर सुत्यौँ, अनि बिहान सक्यौँ, अनि यहाँ सक्यौँ। अनि अहिले चाहिँ खाना पकाउँदै हुनुहुन्छ आमाले। अनि म चाहिँ यो कोदो फुलो बारीमा, कोदो फुलो बारीमा लरीलै धानको बाला झुलो खेतैमा। कोदो कस्तो राम्रो फलेको छ है कोदो। ए दसैँ आयो। माथि घर चाहिँ हाम्रो मेरो माइती घर, जन्म घर। कस्तो राम्रो देखियो है हाम्रो घर। कलर लाउने छ साथीहरू, घरमा कहिले लाउने हो? कर्म घरमा त कलर सलर सबै गरेर आइसके, गरिसकेका हो। हाम्रो चाहिँ उता दसैँमै एकदम रमझमै पारिहाल्छौँ। अनि हामी चाहिँ मेरो माइततिर चाहिँ तिहारमा हुन्छ कि, सबै रमझम पार्ने तिहारमा हुन्छ। अनि त्यही भएर अब कलर लाउनु छ घरमा, अरू सबै काम भ्याइसक्यो। अब जोत्ने छ अनि कलर लाउने छ। यो केराउ लाएको बिचरा केराउ त पानी नआएर केराउ बढ्दै बढेको छैन कि। हत्तेरिका झैली रे मै भने जस्तै भयो, छत्तेरिका सैली रे मै भने जस्तै भयो। अनि हाम्रो खुर्सानी त कति फलेको छ बट्टा खुर्सानी। ओ my God, खुर्सानी कति धेरै फलेको हो। ओ my God, God, oh my God, यति फलेको। यता त बेच्न लग्यो, यस्तै झुप्रुकै फलाएको थियो। यता चाहिँ हिजो टिप्यौँ हामीले यो चाहिँ। अनि यहाँनिर चाहिँ बिउ राख्नु भएको रहेछ कि, यस्तो फलेको छ, डेन्जर डेन्जर, यस्तो फलेको छ। ओ my God. एक फलफुलदेखि लिएर सबै खुर्सानी, सबै फर्सी, काँक्रो सबै देखाइसकेँ हजुरहरूलाई। आजको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मन पऱ्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन्छु। नमस्ते। अरे आजको भिडियोबाट म चाहिँ छुट्टिन्छु, अर्को भिडियोमा उपस्थित हुने नै छु। बाई।